परमेश्वरले चाहिँ अब दुईटा कुरा परमेश्वरले नै राखिदिनु भएको थियो, यो दुईटै रुखलाई परमेश्वरले नै राखिदिनु भएको थियो। तर परमेश्वरले चाहिँ उनीहरूलाई एउटा आज्ञा दिइराख्नु भएको थियो कि तिमीहरूले चाहिँ सबै कुराहरूलाई चाहिँ तिमीहरूले खाँदा हुन्छ, तर त्यो फललाई चाहिँ जुन चाहिँ यो सेकेन्डको रुखलाई तपाईँले देखिराख्नु भएको छ, tree of the knowledge of good and evil, त्यसबाट चाहिँ नखानु भनेर। उत्पत्ति 2 अध्यायको 15 र 16लाई तपाईँले हेर्नुहोस् त, त्यहाँ यसो भनेर लेखिएको छ, परमप्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यो गोडगाड र हेरचाह गर्न राख्नुभयो। अब उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त्यसै दिन तँ मर्नेछस् भनेर प्रभुले भन्नुभएको थियो। प्रभुले चाहिँ फर्स्ट कमान्डमेन्ट है मान्छेलाई के दिनुभएको थियो भन्दै गर्दाखेरि चाहिँ हेर्नुहोस् है, तपाईँले के दिनुभएको थियो भन्दाखेरि उत्पत्ति 2 अध्यायको 16 अनि 17मा तपाईँले नोट्स लेख्नुहुँदैछ भने तपाईँले लेख्नुहोस्। परमेश्वरले फर्स्ट कमान्डमेन्ट दिनुभएको थियो म्यानकाइन्डलाई जेनेसिस च्याप्टर 2 भर्स 16 अनि 17मा। अनि त्यो आज्ञामा चाहिँ परमेश्वरले के भन्नुभएको थियो भन्दाखेरि, अनि त्यो आज्ञा चाहिँ परमेश्वरले आदमलाई दिनुभएको थियो। हवा त्यति बेला बनिएको थिएन, तर आदमलाई परमेश्वरले दिनुभएको थियो, मानिसलाई प्रभुले दिनुभएको थियो। अनि उहाँले भन्नुभयो कि सबै रुखको फल तैँले खाँदा हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त्यही दिन तँ मर्नेछस् भनेर प्रभुले भन्नुभयो। जुन चाहिँ दिन चाहिँ तैँले त्यो फललाई खान्छस् अनि त्यही दिन चाहिँ तँ मर्नेछस् भन्ने कुरालाई भन्नुभयो। अनि त्योभन्दा अगाडि चाहिँ हामीले हेऱ्यौँ भने बाइबलमा हामीले कहाँ पनि देख्दैनौँ है परमेश्वरले आज्ञा दिनुभएको थिएन। अब सृष्टि गर्दै गर्दाखेरि त परमेश्वरले बोलेर है उहाँको आज्ञाले नै सृष्टि गर्नुभएको थियो, तर मानिसलाई फर्स्ट टाइम परमेश्वरले आज्ञा दिइराख्नु भएको थियो कि त्यो नखानु। अनि जब तिमीले चाहिँ आज्ञा पालन गर्दैनौ त्यति बेला चाहिँ तिम्रो जीवनमा चाहिँ मृत्यु आउँछ भन्ने कुरालाई परमेश्वरले भनिराख्नु भएको थियो। अनि जहिले पनि हामीले आज्ञालाई हेर्दै गऱ्यौँ भने चाहिँ आज्ञाले चाहिँ हामीलाई तिनवटा कुरा सिकाउँछ है। आज्ञाले चाहिँ हामीलाई तिनवटा कुरा के सिकाउँछ भन्दाखेरि चाहिँ के गर्नु हामीले, अनि हामीले के नगर्नु, अनि हामीले गऱ्यौँ भने चाहिँ के हुन्छ भन्ने कुरालाई सिकाउँछ। तिनवटा कुरा है, तपाईँले लेख्नुहोस् यो कुरालाई पनि। आज्ञाले चाहिँ जहिले पनि हामीलाई तिनवटा कुरा सिकाउँदो रहेछ। हामीले के गर्नुपर्छ, हामीले चाहिँ के गर्नु हुँदैन, अनि हामीले गऱ्यो भने चाहिँ के हुन्छ भन्ने कुरालाई सिकाउँछ। अनि त्यसरी नै परमेश्वरले आदमलाई दिनुभएको आज्ञामा पनि परमेश्वरले चाहिँ भन्नुभयो है कि तिमीले चाहिँ त्यो फलबाट चाहिँ नखानु है, तिमीले अरू फलहरूबाट खाँदा हुन्छ, तर त्यो जुन चाहिँ बिचको tree of the knowledge of good and evil छ, असल र खराबको ज्ञान दिने रुखबाट चाहिँ तिमीले नखानु, किनभने त्यो खायो भने चाहिँ के कन्सिक्वेन्सलाई भोग्छौ, तिमी चाहिँ मर्छौ भनेर प्रभुले भन्नुभयो। सो कमान्डमेन्टले, परमेश्वरको आज्ञाहरूले चाहिँ जहिले पनि हामीलाई त्यही तिनवटा कुरालाई सिकाउँछ है, के गर्नु अनि के नगर्नु, अनि हामीले गऱ्यो भने चाहिँ के हुन्छ। सो हाम्रो आफ्नै जीवनमा पनि परमेश्वरको आज्ञाहरूलाई हामीले सिकिरहेको छौँ नि। हामीले चाहिँ पाप गर्नु हुँदैन, हामीले चाहिँ प्रभुलाई प्रेम गर्नुपर्छ, पाप गऱ्यो भने चाहिँ पापको ज्याला चाहिँ मृत्यु हो। त्यो सबै एउटा आज्ञा हो नि परमेश्वरले हामीलाई दिनुभएको आज्ञाहरू है। अनि परमेश्वरले दिनुभएको आज्ञालाई चाहिँ हामीले फलो गर्नैपर्छ। यो चाहिँ एउटा अप्सन होइन, तर परमेश्वरले हामीलाई आज्ञा दिनुभएपछि चाहिँ त्यसलाई चाहिँ हामीले पालन गर्नैपर्छ है। अनि आज्ञाले चाहिँ हामीले त्यही तिनवटा कुरालाई सिकाउँदो रहेछ। अनि आदमलाई दिनुभएको आज्ञा परमेश्वरले जुन चाहिँ मानिसलाई प्रभुले फर्स्ट आज्ञा दिनुभएको थियो, त्यसमा पनि परमेश्वरले त्यही तिनवटा कुरालाई बताउनु भइरहेको थियो, तिमीले चाहिँ त्यो फललाई चाहिँ नखानु भनेर है। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ आदमले चाहिँ है उसले खाएको थिएन त्यो फललाई, उसले चाहिँ के गर्दै थियो, गोडगाड गरिरहेको थियो, अनि बगैँचालाई उसले हेरचाह गरिरहेको थियो। परमेश्वरले चाहिँ उसलाई त्यही काम सिकाइराख्नु भएको थियो है। परमेश्वरले नै मान्छेलाई बनाउनु भयो, बगैँचा पनि बनाउनु भयो, रुख पनि बनाउनु भयो, सबै कुरा बनाउनु भयो, तर उहाँले एउटा आज्ञा पनि दिइराख्नु भएको छ नखानु। अनि प्रभुले चाहिँ आदमलाई चाहिँ किन आज्ञा दिनुभएको थियो भन्दाखेरि चाहिँ उसले पालन गर्छ कि गर्दैन भन्ने कुरा परमेश्वरले चाहिँ उसलाई एउटा चुनाव गर्ने ठाउँमा प्रभुले राखिदिइराख्नु भएको थियो। अनि परमेश्वरले पनि हामीलाई आज्ञा किन दिनुहुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ एउटा सही आज्ञालाई पालन गऱ्यौँ भने चाहिँ हामीले जीवन पाउँछौँ। परमेश्वरको आज्ञाले चाहिँ हामीलाई जहिले पनि जीवन दिन्छ। अनि यो आज्ञा परमेश्वरले चाहिँ कहिले पनि हाम्रो लागि है उहाँले हामीलाई भार दिनुको निम्ति हामीलाई त्यसै उहाँले हामीलाई ट्रबल गराउनु भएको होइन, तर यो आज्ञाले चाहिँ जहिले पनि हामीलाई जीवन दिन्छ। अनि परमेश्वरको वचनले भन्छ कि यदि हामीले चाहिँ उहाँलाई प्रेम गर्छौँ भने चाहिँ उहाँको आज्ञाहरूलाई पालन गर्छौँ। हामीले सिकिरहेको छौँ बर्निङ बुसमा यही कुरालाई कि हामीले चाहिँ उहाँको आज्ञाहरूलाई हामीले पालन गर्नु सिक्नुपर्छ भन्ने कुराहरूलाई। तर परमेश्वरले यो आज्ञा दिनुहुँदै गर्दाखेरि एउटा कुरा चाहिँ के भन्नुभयो भने चाहिँ यदि तैँले त्यो फलबाट खाइस् भने चाहिँ तँ मर्छस् भन्ने कुरालाई भन्नुभयो। फर्स्ट टाइम मृत्युको कुरा आयो है।
अगाडि हामीले हेर्दै गर्दा कुनै कुराले पनि आदमलाई मार्न सक्थेन, कुनै कुराले पनि उसको जीवनलाई चाहिँ लानु सक्थेन। तर अब जब डिसओबिडियन्सको कुरा आयो, जब आज्ञा आयो, त्यति बेला चाहिँ पाप एक्टिभ हुन्छ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जब व्यवस्था हुँदैन है, जब व्यवस्थाले चाहिँ हामीले सिकिरहेको छ नि, व्यवस्थाले चाहिँ हामीलाई के पाप हो अनि पाप के होइन भन्ने कुरालाई सिकाउँछ। अनि व्यवस्थै छैन भने त हामीलाई थाहै हुँदैन नि त के पाप हो अनि के पाप होइन भनेर। अनि जब परमेश्वरले त्यो आज्ञा दिइराख्नु भएको थियो आदमलाई, अनि त्यति बेला त्यो आज्ञा दिनुहुँदै गर्दाखेरि चाहिँ प्रभुले उसलाई भनिराख्नु भएको थियो है, तैँले आज्ञा पालन गरेनस् भने चाहिँ मृत्यु आउँछ भनेर। अनि जब आज्ञा आउँछ त्यसरी नै पाप चाहिँ एक्टिभ हुन्छ अनि त्यसरी नै मृत्यु पनि आउन सक्छ। यदि हामीले चाहिँ डिसओबे गर्छौँ परमेश्वरले भन्नुभएको कुराहरूलाई भने चाहिँ डिसओबिडियन्सले चाहिँ जहिले पनि हामीलाई डेथमा ल्याउँछ। अनि शैतान पनि थियो है, त्यो बगैँचामा शैतान पनि थियो, तर लुसिफर चाहिँ अब यति साह्रो सुन्दर थियो। अनि त्यति बेला चाहिँ डिसओबिडियन्सले चाहिँ डेथमा लाँदो रहेछ भन्ने कुरालाई चाहिँ शैतानले सुनिरहेको थियो है। शैतानले अब मार्नै, शैतानको उद्देश्य चाहिँ तिनवटा छ, हामीले सिकिरहेको छौँ कि चोर्नु अनि मार्नु अनि नाश गर्नु। अनि आदमलाई पनि कसरी नाश गर्नु भन्ने कुरालाई शैतानले पर्खिरहेको थियो अनि डिसओबिडियन्सले मार्छ भन्ने कुरालाई उसले सुनिरहेको थियो है। त्यहाँदेखि चाहिँ शैतानले पनि कति प्रकारले काम गर्दो रहेछ, म त्यो कुराहरूलाई पनि तपाईँहरूलाई बताउन चाहन्छु। सो यो पिक्चरमा तपाईँले हेर्नुभयो भने चाहिँ शैतानको कामहरू चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ शैतानले चाहिँ, तपाईँले लेखिहाल्नुहोस् है, फर्स्टमा चाहिँ शैतानले जहिले पनि एउटा कन्भर्सेसनलाई स्टार्ट गर्छ। त्यसले जहिले पनि हामीसँग बोल्छ है पहिला, किनभने नबोली त अब कसरी चाहिँ हुन्छ, हुँदैन। एउटा काम केही गर्नको निम्ति पनि फर्स्टमा एउटा कन्भर्सेसन स्टार्ट हुन्छ। त्यो शैतानले पनि फर्स्टमा चाहिँ हामीसँग बोल्छ, एउटा कन्भर्सेसनलाई स्टार्ट गर्छ। सेकेन्ड चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ हाम्रो जीवनमा चाहिँ शङ्का हालिदिन्छ है, plants a seed of doubt. तपाईँले हेर्नुभयो भने सेकेन्ड कुरा चाहिँ त्यसले हाम्रो जीवनमा चाहिँ शङ्का हालिदिँदो रहेछ है। अन्त चाहिँ अर्को कुरा चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ जहिले पनि हामीलाई कन्भिन्स गराउनु खोज्छ। शैतानले चाहिँ जहिले पनि हामीलाई कन्भिन्स गर्छ कि है त्यसले भन्दै गरेको कुरा चाहिँ सही हो भन्ने कुरालाई कन्भिन्स गर्छ। अब म यो बिस्तारै बुझाउँछु तपाईँलाई, तर पहिला तपाईँहरूले लेखिहाल्नुहोस्। अर्को कुरा चाहिँ त्यो चाहिँ एउटा मित्र भइकन आउँछ हामीसँग, चाहिँ एउटा साथी भइकन आउँछ। अर्को कुरा चाहिँ त्यसले चाहिँ जहिले पनि हामीसँग झुटहरूलाई बोल्छ है, शैतानले जहिले पनि झुट बोल्छ। अन्त अर्को कुरा चाहिँ परमेश्वर चाहिँ मेरो शत्रु हो भन्ने कुरालाई चाहिँ शैतानले जहिले पनि त्यो कुरालाई चाहिँ हाल्नु चाहन्छ हाम्रो जीवनमा चाहिँ। हुन्छ, तपाईँले लेखिसक्नुभयो होला यो कुरालाई। अब शैतानको कामहरूको विषयमा अब हामीले हेर्नेछौँ है। शैतानले चाहिँ फर्स्टमा चाहिँ के गरिरहेको थियो भन्दै गर्दाखेरि चाहिँ त्यसले चाहिँ हवासँग बोलिरहेको थियो। अनि हाम्रो जीवनमा पनि अनाज्ञाकारितासँग चाहिँ कसरी रिलेटेड छ भन्दै गर्दाखेरि जब हामी परमेश्वरको वचनमा हामी ध्यान दिँदैनौँ, जब परमेश्वरको वचनले के भन्छ भन्ने कुरालाई हामी सुन्दैनौँ, त्यति बेला चाहिँ फर्स्ट स्टेप अफ डिसओबिडियन्स चाहिँ त्यहाँदेखि स्टार्ट हुन्छ हाम्रो जीवनमा है। जब हामीले परमेश्वरको कुरालाई हामीले ध्यान दिँदैनौँ। स्टेप्स अफ डिसओबिडियन्स पनि मैले बनाइरहेको छु, तपाईँले कुरालाई पनि लेख्न सक्नुहुन्छ। फर्स्ट स्टेप अफ डिसओबिडियन्स चाहिँ के हुन्छ भन्दै गर्दाखेरि चाहिँ जब चाहिँ हामीले परमेश्वरको वचनलाई हामीले ध्यान दिएर हामीले सुनेको हुँदैनौँ, जब परमेश्वरको वचनले हामीलाई के भन्छ हामी त्यो कुरालाई हामीले सुन्दैनौँ, त्यति बेला चाहिँ हामी अनाज्ञाकारी हुन थाल्छौँ है। शैतानले फर्स्टमै जहिले पनि हामीलाई अनाज्ञाकारिता ल्याउन सक्दैन, तर जब हामीले फर्स्टमा परमेश्वरको वचनमा चाहिँ हामीले चाहिँ ध्यान दिँदैनौँ, यो कुरालाई पनि तपाईँले लेख्नुहोस्। स्टेप्स अफ डिसओबिडियन्स चाहिँ के के रहेछ, चारवटा कुरा मैले बनाएको छु। अब कतिवटा कुराहरू छ है, तर मैले चारवटामै कन्क्लुड गरेको छु यो कुरालाई। अनि सेकेन्ड चाहिँ के रहेछ भन्दा चाहिँ जब हामीमा चाहिँ परमेश्वरको आज्ञाहरू हुँदैन, परमेश्वरले चाहिँ भन्नुभयो कि यदि तिमीहरू मलाई प्रेम गर्छौ भने चाहिँ मेरो आज्ञा तिमीहरूसित हुन्छ, मेरो आज्ञाहरूलाई तिमीले पालन गर्छौ भनेर। र सेकेन्ड कुरा चाहिँ हामीमा चाहिँ परमेश्वरको आज्ञै हुँदैन रहेछ। त्यहाँदेखि थर्ड कुरा चाहिँ हामीले चाहिँ परमेश्वरलाई प्रेम गर्नु छोड्दो रहेछौँ, त्यहाँदेखि मात्रै हाम्रो जीवनमा चाहिँ अनाज्ञाकारिता आउँदो रहेछ। चारवटा स्टेप्स अफ डिसओबिडियन्सलाई मैले हेरिरहेको थिएँ। अनि अब हामीले हेर्दै जाँदाखेरि है यो घटनामा के भएको छ भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ आदमलाई त्यो आज्ञा दिनुभएको थियो नि त, फल नखानु अनि तिमीले खायो भने चाहिँ मर्छ भनेर चाहिँ हवालाई दिनुभएको थिएन, तर आदमलाई दिनुभएको थियो है।
अनि शैतानले चाहिँ यस्तो कनिङ, त्यो चाहिँ यति साह्रो अब कनिङ छ है, त्यसले चाहिँ स्त्रीसँग त्यसले चाहिँ बोलिराखेको थियो। हामीले उत्पत्तिको किताब 3 अध्यायमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ यसो भनेर लेखेको छ, अब म पढ्छु। परमप्रभु परमेश्वरले बनाउनु भएको वन पशुहरू मध्ये साप सबैभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सापलाई भनिन्, बगैँचाका रुखहरूको फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र तिमीहरू मर्छौ। अब शैतानले चाहिँ फर्स्टमा हामीले सिक्यौँ नि, शैतानले कसरी बोल्छ, शैतानको काम चाहिँ के हो भन्दाखेरि चाहिँ शैतानले फर्स्टमा चाहिँ एउटा कन्भर्सेसनलाई स्टार्ट गर्छ भन्ने कुरालाई। अनि स्त्रीसँग पनि शैतानले भनिरहेको छ कि साँच्ची नै प्रभुले भनेको हो भन्ने कुरालाई है, साँच्ची नै प्रभुले तिमीलाई त्यो फल नखानु भनेर भनेको छ भन्ने कुरालाई शैतानले एउटा डाउटलाई लिइराखेको थियो है। अनि शैतानले पनि हाम्रो जीवनमा चाहिँ जहिले पनि जहिले पनि परमेश्वरले साँच्ची नै भनेको भन्ने कुराहरूलाई लिन्छ है। जब प्रभुले हामीलाई आज्ञा दिनुहुन्छ, हामीले चाहिँ त्यसलाई पालन गर्नु हामीले सिक्नुपर्छ। हामीले चाहिँ प्रभुलाई किन है, किन आएको मेरो जीवनमा, अन्त त्यो कुराहरूलाई सोध्नु होइन, तर हामीले चाहिँ फर्स्टमा चाहिँ प्रभुलाई ओबे गर्नु हामीले सिक्नुपर्छ है। परमेश्वरको वचनमा हामीले जब ध्यान दिँदैनौँ, अब हवा त थिएन त्यति बेला, बनिएकै थिएन है। अनि त्यति बेला उसलाई तर त्यो आज्ञा चाहिँ थाहा थिएछ अब, तर उसले के भन्दै थियो भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हामीलाई आज्ञा दिनुभएको छ कि फलबाट नखानु अन्त नछुनु पनि भनेको छ भनेर भन्यो है। तर प्रभुले नछुनु त भन्नुभएको थिएन, अब उसले आफ्नै कुराहरूलाई थपिदिइरहेको थियो। जब हामी परमेश्वरको कुराहरूलाई ध्यानसँग सुन्दैनौँ, हामीले चाहिँ आफ्नै कुराहरूलाई परमेश्वरको वचनमा चाहिँ हाम्रो आफ्नै विचारहरूलाई, हाम्रो आफ्नै आइडियाजहरूलाई हामीले थप्न थाल्छौँ। हामीले चाहिँ कहिले पनि परमेश्वरको वचनमा चाहिँ मेरो आफ्नै विचार अनि मेरो आफ्नै अन्डरस्ट्यान्डिङहरूलाई चाहिँ थप्नु हुँदैन है। तर दाउदले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ तपाईँको वचन अनुसारको विचारहरू है खोलिएको होस् भनेर। हाम्रो जीवनमा चाहिँ वचन अनुसारको विचारहरू खोलिनुपर्छ, हाम्रो विचार अनुसारको वचनहरू होइन। कति बेला हामी कति परिस्थितिहरूबाट जान्छौँ अनि हाम्रो प्रकाश है, हाम्रो वचनको प्रकाश पनि त्यही परिस्थितिबाटै हामी बोल्छौँ। हामी मान्छेलाई त्यही कुराबाट है घुमाइ घुमाइ हामी बोल्छौँ, तर हामी त्यसरी होइन। हाम्रो प्रकाश चाहिँ कहिले पनि हाम्रो विचार अनि हाम्रो परिस्थितिबाट होइन, तर हाम्रो प्रकाश चाहिँ परमेश्वरको वचनबाट आउनुपर्छ है। तपाईँहरूले मसँग खोल्नुहोस् यर्मियाको किताब 6 अध्यायको 10लाई। हुन्छ, म पढ्नेछु। त यसो भनेर लेखेको छ, म कसलाई भन्नु र चेतावनी दिउँ, कसले सुन्ला? हेर, तिनीहरूका कान बन्द भएका छन्, तिनीहरू सुन्न सक्दैनन्। हेर, परमप्रभुको वचन तिनीहरूको निम्ति ठट्टाको कुरा भएको छ, तिनीहरू त्यसमा केही रुचि लिँदैनन् भनेर भनेको छ है। परमेश्वरले चाहिँ जहिले पनि हामीसँग बोल्नु चाहनुहुन्छ। परमेश्वरले चाहिँ भन्नुहुन्छ कि म कोसँग बोल्नु, कसले चाहिँ मेरो कुराहरू सुन्ने। प्रभुले चाहिँ जहिले पनि हामीसँग बोल्नु चाहिराख्नु भएको छ है। हामीसँग प्रभु साँच्चीमै है त्यतिकै अब बोल्नु हुँदैन होला, मेरो नाम बोलाएर है बोल्नुहुन्न होला, तर उहाँको वचनद्वारा चाहिँ प्रभु जहिले पनि हामीसँग बोल्नुहुन्छ। अनि प्रभुले चाहिँ भन्नुहुँदैछ कि म चाहिँ कससँग बोलौँ भनेर, म चाहिँ कसलाई चेतावनी दिउँ, हेर उनीहरूको कानहरू बन्द भएका छन्। हामीले जब परमेश्वरको कुराहरूलाई हामी ध्यानसँग हामीले सुन्नै छोड्छौँ नि, हाम्रो कानहरू बन्द भएको हुन्छ। हाम्रो कानहरू चाहिँ है अनसर्कमसाइज्ड इयर्स भनेको चाहिँ खतना नगरेको कानहरू, जसले चाहिँ प्रभुको आवाजलाई सुन्नै सक्दैन। प्रभु चाहिँ जहिले पनि उहाँको वचनद्वारा, उहाँको आज्ञाहरूद्वारा है, उहाँको कमान्डमेन्ट्सद्वारा प्रभु बोलिराख्नु भएको थियो नि त आदमहरूसँग पनि, अनि हामीसँग पनि परमेश्वर चाहिँ उहाँको आज्ञाहरू जुन चाहिँ वचनमै लेखेको छ है उहाँको आज्ञाहरू, अनि त्यहीद्वारा चाहिँ परमेश्वर हामीसँग बोल्नुहुन्छ। तर हामीले चाहिँ सुन्दैछौँ कि सुनेको छैनौँ है। यदि हामीले परमेश्वरको कुरालाई हामीले सुनेकै छैनौँ भने चाहिँ हामी कहिले पनि आज्ञा पालन गर्नै सक्दैनौँ। प्रभुको कुरालाई चाहिँ हामीले सुन्नु मात्रै होइन, तर ध्यानसँगले सुन्नुपर्छ है। हाम्रो सारा ध्यान, हाम्रो हरेक फोकस चाहिँ हामीले परमेश्वरको वचनमा हामीले लगाउनुपर्छ। अनि जब त्यही फोकस चाहिँ शैतानले है हाम्रोबाट लगिदिन्छ त्यो फोकस, त्यहाँदेखि हामी कहिले पनि प्रभुको आज्ञाहरूलाई हामी कम्प्लिटली पालन नै गर्न सक्दैनौँ। हामी कति बेला हामी आज्ञा पालन पनि गर्छौँ, तर कतिवटा कुराहरूमा मात्रै आज्ञा पालन गर्छौँ, कोही कोही कुराहरू मात्रै आज्ञा पालन गर्छौँ, तर हाम्रो आज्ञाकारिता पनि कम्प्लिट हुनुपर्छ।
हाम्रो ओबिडियन्स पनि कम्प्लिट हुनुपर्छ है। हामीले व्यवस्थाको किताब 28 अध्यायको 1लाई पनि तपाईँहरूले मसित खोल्नुहोस्। ड्युटेरोनोमी च्याप्टर 28 भर्स 1लाई तपाईँहरूले मसँग खोल्नुहोस्। त्यहाँ यसो भनेर लेखेको छ, म पढ्नेछु। आज मैले तिमीहरूलाई आदेश गरेका उहाँका सबै आज्ञाहरू मानेर परमप्रभु तिम्रा परमेश्वरको वचन होसियारी साथ पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरू मध्ये श्रेष्ठ तुल्याउनुहुन्छ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सब आशिष तिमीहरूलाई लाग्नेछ र तिमीहरू आशिषित हुनेछौ। सो परमेश्वरले चाहिँ आशिषहरू दिइराख्नु भएको थियो, तर यहाँ चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ सबै आज्ञाहरू जुन चाहिँ परमेश्वरले दिनुभएको छ त्यो वचनलाई चाहिँ होसियारी साथ पालन गर्नु भनेको छ, केयरफुली गर्नु भनेको छ है। अनि हामी कति बेला हामी गर्नु त गर्छौँ तर हामी होसियारी साथ गर्दैनौँ। तर हामीले फर्स्ट कुरा चाहिँ हामीले के गर्नुपर्ने रहेछ, हामीले चाहिँ केयरफुली परमेश्वरको वचनलाई चाहिँ हामीले आज्ञा पालन गर्नुपर्ने रहेछ। हामीले वचनले चाहिँ के भन्दैछ मलाई भन्ने कुरालाई चाहिँ हामीले जब ध्यानसँगले हामीले सुन्छौँ है, वचन ध्यानसँग सुन्ने मान्छे चाहिँ सुखी हुन्छ है। हामीले चाहिँ ध्यानसँग सुन्यौँ भने चाहिँ शैतानले हामीलाई कहिले पनि म्यानिपुलेट गर्न सक्दैन है। जब हामीले आफै मैले यदि परमेश्वरको आवाजलाई सुनेको छुइनँ भने अनि मैले अरूले प्रभुको आवाजलाई सुनेकै भरमा मात्रै जिउँछु भने चाहिँ शैतानले चाहिँ है हामीलाई जहिले पनि झुक्काउन सक्छ। किनभने हवा उसले आफै परमेश्वरको आवाजलाई सुनेको थिएन है। अनि त्यो हुँदै गर्दा उसले आदमकोबाट सुनेको थियो होला प्रभुको आज्ञाहरू। अनि त्यो हुँदै गर्दा चाहिँ शैतानले चाहिँ उसलाई युज गर्यो है। हाम्रो जीवनमा हामीले प्रार्थना गर्नुपर्छ, जसरी है सामुएलले चाहिँ प्रभुको आवाजलाई सुन्यो, त्यसरी नै प्रभु म आफै प्रभुको आवाजलाई सुन्न चाहन्छु है। मेरो मम्मी पापाले सुनेर मात्रै होइन, तर मैले आफै पनि सुन्नुपर्छ प्रभुको आवाज। अनि जब प्रभुको आवाजलाई सुन्छु त्यति बेला चाहिँ शैतानले कहिले पनि हामीलाई झुक्काउन सक्दैन। तर मैले अरूले प्रभुले यस्तो भन्दै थियो भन्ने कुरालाई सुन्यो भने चाहिँ अब शैतानले चाहिँ झुक्काउन सक्छ हामीलाई। तर हामीले चाहिँ जहिले पनि हामीले प्रभुको आवाजलाई प्रभु म आफै सुन्न चाहन्छु भनेर हामीले इच्छा गर्नुपर्छ, हाम्रो डिजायर प्रभुको आवाजलाई सुन्नको निम्ति। अनि जब हामी भन्छौँ प्रभु तपाईँको आवाजलाई म सुन्न चाहन्छु, प्रभुको आवाजले साँच्ची नै हाम्रो लाइफलाई चेन्ज गर्न सक्छ है। सेकेन्ड कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जब हामीमा चाहिँ प्रभुको आज्ञाहरू हुँदैन, हामीले चाहिँ कतिपय डिसओबिडियन्स गर्दो रहेछौँ भन्दा चाहिँ जब हामीमा चाहिँ प्रभुको आज्ञाहरूलाई हामीले राख्दैनौँ। सो जब हामीले प्रभुको कुराहरूलाई हामीले ध्यानसँगले सुन्दैनौँ, प्रभुको कुराहरू हामीभित्र रहँदैन है। हामीले जब ध्यान दिन्छौँ भने चाहिँ त्यो कुराहरू चाहिँ हामीभित्र रहन्छ, प्रभुको आज्ञाहरू हामीसँग रहन्छ। अनि जब प्रभुको आज्ञाहरू चाहिँ हामीसँग रहँदैन, मैले मेरो आफ्नै रुल्स, मेरो आफ्नै लजहरूलाई म बनाउन थाल्छु है। अनि हाम्रो आफ्नै विचारहरूले हामीलाई चाहिँ कति कुराहरू अब हामीलाई सही लाग्छ अनि हामीलाई ठिकै हो जस्तै लाग्छ, तर त्यो चाहिँ परमेश्वरको वचनले चाहिँ एग्री गरेको हुँदैन। हाम्रो चाहिँ आफ्नै विचारहरू, हाम्रो रुल्स अनि हाम्रो आफ्नै लजहरूलाई हामीले कति बेला बनाउँछौँ भन्दा चाहिँ जब परमेश्वरको कमान्डमेन्ट्स हामीभित्र हुँदैन। परमेश्वरको वचनले भन्छ कि यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने चाहिँ मेरो आज्ञाहरू तिमीसँग हुन्छ, त्यसलाई तिमीहरूले पालन गर्छौ भनेर भनेको छ है। यूहन्नाको किताबमा तपाईँले हेर्नुभयो भने यो वचनलाई पनि म हेर्नेछु। यूहन्नाको किताब 14 अध्यायको 21 अध्यायमा तपाईँले हेर्नुहोस् मसँग। त्यहाँ यसो भनेर लेखेको छ, मलाई प्रेम गर्ने त्यही हो जसले मेरो आज्ञा मान्दछ र तिनलाई पालन गर्दछ। जसले मलाई प्रेम गर्दछ त्यो मेरो पिताको पनि प्रेमी हुनेछ, अब म त्यसलाई प्रेम गर्नेछु र म आफै त्यसमा प्रकट हुनेछु। इङ्ग्लिसमा भनेको छ कि he that hath my commandments, जसकोमा चाहिँ परमेश्वरको आज्ञाहरू हुन्छ अनि जसले चाहिँ त्यसलाई पालन गर्छ है। हामीमा चाहिँ प्रभुको आज्ञाहरू चाहिँ हुनु जरुरी छ। म भित्र है, म भित्र पनि परमेश्वरको आज्ञा छ भने चाहिँ मेरो आफ्नै आज्ञा, मेरो आफ्नै लजहरूलाई म बनाउँदिनँ। किन भन्दै गर्दाखेरि परमेश्वरको वचन चाहिँ अल्टिमेट ट्रुथ हो है। परमेश्वरको वचन चाहिँ त्यो सही स्ट्यान्डर्ड हो, त्यो सही ट्रुथ हो। हाम्रो आफ्नै माइन्डमा पनि हामीलाई कति कुराहरू सही लाग्छ, तर त्यो सबै कुराहरू भन्दाखेरि पनि माथि चाहिँ परमेश्वरको वचन आउँछ। त्यो सबै कुराहरू भन्दाखेरि पनि ठुलो चाहिँ परमेश्वरको आज्ञाहरू हो है।
अनि जब परमेश्वरको वचनहरू हामीसँग हुन्छ, प्रभुको आज्ञाहरू हामीसँग हुन्छ, अनि हामीले त्यो आज्ञाहरूलाई हामीले पालन गर्छौँ, त्यति बेला मात्रै हामी प्रभुलाई हामीले ट्रुली हामीले प्रेम गर्न सक्दो रहेछौँ। हामीले प्रभुलाई प्रेम गर्छौँ भनेर हामीले मुखले भन्छौँ है, प्रभु म तपाईँलाई प्रेम गर्छु भन्ने कुरा, तर हामीले प्रेम गरेको चाहिँ हाम्रो एक्सन्समा हाम्रो देखा पर्छ नि, हामी कसरी अनि परमेश्वरलाई प्रेम गर्छौँ भने पनि त्यो चाहिँ हामीले उहाँको आज्ञाहरूलाई पालन गर्दो रहेछौँ, प्रभुको कमान्डमेन्ट्सहरूलाई हामीले पालन गर्दो रहेछौँ। अनि प्रभुले हामीलाई आज्ञा दिनुभएको छ नि, हामीले उहाँलाई पहिला प्रेम गर्नुपर्छ भन्ने कुरालाई संसारले चाहिँ जहिले पनि के भन्छ भन्दाखेरि चाहिँ आफै है आफ्नो हार्टलाई फलो गर्नु, आफैलाई है तिम्रो कुराहरू चाहिँ त्यस्तो कुराहरूलाई जस्टिफाई गरिदिन्छ हाम्रो आफ्नै शरीरको कुराहरूलाई। तर परमेश्वरको वचनले चाहिँ भन्छ कि यदि हामी चाहिँ संसारसँग चाहिँ मित्र हुन्छौँ भने चाहिँ हामी परमेश्वरको शत्रु हुन्छौँ। अस्ति हामीले सिकिसक्यौँ यो कुरालाई है। अनि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी परमेश्वरको आज्ञाहरूलाई चाहिँ हामीले भित्र है हामी भित्र भागहरूमा पनि परमेश्वरको आज्ञाहरू चाहिँ रहनुपर्छ। त्यहाँदेखि मात्रै हामीले चाहिँ त्यसलाई फुल्ली हामीले ओबे गर्न सक्छौँ। प्रभुको आज्ञा चाहिँ के हो भन्ने कुरालाई मैले जानिनँ भने चाहिँ मैले कसरी ओबे गर्न सक्छु, त्यो कुरा त मलाई याद हुनु पऱ्यो नि। सो त्यही कारण फर्स्टमा चाहिँ हामीले चाहिँ ध्यानसँगले सुन्नुपर्छ प्रभुको आज्ञालाई। सेकेन्ड कुरा चाहिँ प्रभुको आज्ञा चाहिँ हामी भित्र हुनुपर्ने रहेछ। अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जब हामी कसरी हामीले डिसओबे गर्दो रहेछौँ भन्दा चाहिँ हामी प्रभुलाई चाहिँ प्रेमै गर्न छोड्दो रहेछौँ। हामी प्रभुलाई प्रेम गर्छौँ भने, मैले अघि भने, हामीले प्रभुलाई प्रेम गर्छौँ भने चाहिँ हामीले उहाँको आज्ञाहरूलाई पालन गर्छौँ। उहाँको आज्ञाहरू चाहिँ हाम्रो निम्ति भारपूर्ण छैन। उहाँको आज्ञाहरूले हामीलाई कहिले पनि यस्तो गर्ने त्यस्तो गर भनेर होइन, तर प्रभुको आज्ञाहरू चाहिँ हाम्रो निम्ति है त्यो चाहिँ सजिलो छ। अनि त्यसलाई चाहिँ हामीले पालन गर्नु हामीले सिक्नुपर्छ। अब्राहमको जीवनमा हेर्दै गर्दाखेरि है उसले उसको आज्ञा पालनलाई कसरी उसले देखायो भन्दै गर्दाखेरि उसको एउटै छोरा थियो, उसले सबसे माया गरेको उसको एउटै छोरा थियो। तर परमेश्वरले जब उसलाई त्यो पनि बलिदान दियो भन्दै गर्दाखेरि ऊ चाहिँ तयार थियो। उसले चाहिँ प्रभु किन है, किन तपाईँले दिनुभएको त भन्ने कुरालाई भनेन है, तर उसले चाहिँ दिनु तयार थियो। सो हामी पनि प्रभुलाई हामी प्रेम गर्छौँ भने चाहिँ हामीलाई सबसे मन परेको कुराहरू जुन चाहिँ पनि हुन्छ त्यसलाई पनि हामी दिनु तयार हुनुपर्छ, यदि हामीले प्रभुलाई प्रेम गर्छौँ भने चाहिँ। अनि त्यहाँदेखि चाहिँ हामीमा चाहिँ त्यो प्रेम सिद्ध हुन्छ, प्रभुको प्रेम है। अनि अर्को कुरा चाहिँ त्यहाँदेखि जब हामीले चाहिँ प्रभुको प्रेमलाई पनि हामीले गुमाउँछौँ, हामीले संसारलाई प्रेम गर्न थाल्छौँ, हामीलाई चाहिँ प्रभुको आज्ञाहरूलाई भङ्ग गर्नु कस्तो पनि लाग्दैन। त्यहाँदेखि चाहिँ हाम्रो जीवनमा डिसओबिडियन्स आउँछ। फर्स्टमा चाहिँ हामीले ध्यान दिन छोड्छौँ, सेकेन्ड कुरा प्रभुको आज्ञा हामीसँग रहँदैन, थर्ड कुरा चाहिँ हामी प्रभुलाई प्रेम पनि गर्न छोड्छौँ। अनि त्यहाँदेखि चाहिँ हाम्रो जीवनमा डिसओबिडियन्स आउँछ। शैतानले कहिले पनि एकैचोटि डिसओबिडियन्सलाई ल्याउँदैन है, तर हामी कतिपल्ट हामीले प्रभुको प्रेमलाई हामीले गुमाइपठाउँछौँ। अनि शैतानले चाहिँ यस्तो छिटो हाम्रो जीवनमा त्यो भागहरूमा नि रिप्लेस गरिदिइहाल्छ। संसारलाई पो प्रेम गर्न थाल्छौँ हामी त, संसारमा भएको कुराहरूलाई पो हामीले प्रेम गर्न थाल्छौँ। अनि बाइबलले भन्छ कि हृदय चाहिँ सबसे भन्दा छली छ है, त्यसलाई चाहिँ कसले पनि जान्न सक्दैन अरे हुक। अनि कसले चाहिँ जान्न सक्छ हृदयलाई भनेको छ। सो हामीले चाहिँ सबसे भन्दाखेरि बेसी चाहिँ हाम्रो हार्टलाई, हाम्रो हृदयलाई हामीले चाहिँ गार्ड गर्नुपर्ने रहेछ भन्ने कुरालाई हामीले बुझ्छौँ। यो कुराहरूलाई हामीले हेर्दैछौँ है। अनि शैतानले पनि काम चाहिँ कसरी गर्दो रहेछ भन्दै गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ त्यसले चाहिँ हामीसँग बोल्छ। हवासँग पनि उत्पत्ति 3 अध्यायमा हामीले हेर्दै गर्दा शैतानले बोलिराखेको थियो है कि परमेश्वरले साँच्ची नै तिमीलाई नखानु भनेको छ भनेर, एउटा राम्रो भएर एउटा साथी जस्तै भएर आएर बोलिरहेको छ। अनि शैतानको आवाजहरूलाई जब हामीले सुन्छौँ नि, शैतान त साँच्ची नै शैतान नै भएर त बोल्दैन नि त, तर हाम्रो मित्र भइकन आउँछ, त्यो चाहिँ जहिले पनि हामीसँग मिल्ने भइकन आउँछ, त्यो चाहिँ असल भइकन आउँछ। त्यसको मतलब तपाईँको सबै साथीहरू चाहिँ तपाईँको शैतान हो भनेको होइन, तर शैतान पनि जहिले पनि एउटा अब हुन्छ नि त्यस्तो डरलाग्दो प्रकारले आउँदैन है, तर हाम्रो विचारमा सानो थट आउनु सक्छ है, प्रभुले भनेको होइन हौ, प्रभुले त यति साह्रो त भन्दैन होला हौ भनेर हामी सोच्छौँ है। अनि प्रभु त यति साह्रो मिन छैन होला, के हुन्छ मैले यति गर्दा भनेर हामी सोच्छौँ। तर हामीले चाहिँ शैतानको आवाजलाई हाम्रो विचारहरूमा हामीले सुन्न सक्छौँ। हाम्रो आफ्नै विचारहरू पनि शैतानिक हुनसक्छ कति बेला है। अनि त्यसलाई चाहिँ हामीले चाहिँ सटडाउन गर्नु सिक्नुपर्छ। प्रभुको आवाजलाई हामीले सुन्नु तयार हुनुपर्छ है। अनि शैतानले जब हामीसँग बोल्दै गरेको हुन्छ, हामीले चाहिँ त्यसलाई चाहिँ है सटडाउन गर्नु सिक्नुपर्छ त्यसको आवाजलाई। अनि सेकेन्ड कुरा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ शैतानले चाहिँ हाम्रो जीवनमा चाहिँ जहिले पनि डाउटहरूलाई ल्याइदिन्छ। परमेश्वरले हामीलाई के गर्नु भनिराख्नु भएको हुन्छ, प्रभुले हामीलाई के आज्ञा दिइराख्नु भएको हुन्छ, तर शैतानले चाहिँ भन्छ कि होइन होला हौ, प्रभु तँसँग बोल्नु भएको होइन होला भन्ने कुरालाई साँच्ची नै प्रभुले भनेको हो भन्ने कुरालाई हामी भनिरहेको थियो। अनि हवालाई पनि त्यही भनिरहेको थियो, प्रभुले साँच्चीमै भन्यो तिमीलाई नखानु भनेर एउटा डाउटलाई हालिराखेको थियो। अनि परमेश्वरले पनि जब बोलिराख्नु भएको हुन्छ हामीसँग है, त्यो चाहिँ सही हुन्छ, त्यो चाहिँ ट्रुथ हुन्छ। हामीले त्यसलाई क्वेसन गर्नु पर्दैन, हामीले त्यसलाई डाउट गर्नु पर्दैन। तर शैतानले चाहिँ जहिले पनि शङ्कालाई हालिदिँदो रहेछ हाम्रो जीवनमा। प्रभुले हामीलाई बोल्नुभएको कुराहरूलाई पनि शङ्का हालिदिँदो रहेछ। अनि थर्ड कुरा चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ हामीलाई कन्भिन्स गर्छ। यसको मतलब चाहिँ त्यसले हामीलाई भन्छ कि है प्रभुको आवाज होइन होला, त्यो चाहिँ प्रभुले चाहिँ तिमीसँग बोलेको होइन होला भन्ने कुरालाई त्यसले भन्छ है। अनि संसारले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् है तपाईँले, अब शैतानले चाहिँ कहिले पनि हाम्रो पापलाई चाहिँ पाप हो भनेर भन्दैन, तर चाहिँ शैतानले चाहिँ जहिले पनि फलो your heart भनेर भन्दो रहेछ। अनि be yourself रे, trust yourself and love yourself, अन्त गो विथ the flow. यो सबै कुराहरू चाहिँ संसारले हामीलाई भन्ने कुराहरू है। शैतानले चाहिँ हामीलाई त्यसरी नै कहिले पनि डरलाग्दो है तैँले पाप गर भनेर भन्दैन, तर यसरी बिस्तारै बिस्तारै हाम्रो माइन्डमा हालिदिन्छ क्या हामीलाई चाहिँ प्रभुको आज्ञाहरूलाई चाहिँ है त्यसलाई नपालन गर्दा पनि हुन्छ, के हुँदैन के हुँदैन भनेर भन्छ। शैतानले जहिले पनि जस्टिफाई गरिदिन्छ हाम्रो एक्सन्सहरूलाई। कति बेला हामी आफै पनि कति बेला हामी पाप गर्छौँ नि, अनि हामीलाई के लाग्छ होइन ठिकै छ यतिको त के हुँदैन हौ, प्रभुले बुझ्नुहुन्छ नि भन्ने कुरालाई हामी सोच्छौँ है। यतिको त मैले पाप त गरिरहेको छु कि, तर ऊ जतिको पापी चाहिँ छुइनँ भनेर हामी सम्झिन्छौँ है। तर त्यो सबै कुरा पनि शैतानले हामीसँग त्यसरी हामीलाई कन्भिन्स गराउँछ कि त्यसरी यस्तो फिलोसफिकल आइडियाजहरू हालिदिन्छ, फलो your heart अरे। तर परमेश्वरले चाहिँ भन्दैछ कि, परमेश्वरले चाहिँ भन्नुहुन्छ कि है हृदय चाहिँ सबसे भन्दाखेरि छली छ अरे। जेरेमाया च्याप्टर 17 भर्स 9 मा तपाईँले हेर्नुहोस्, त्यहाँ लेखेको छ कि हृदय चाहिँ सबसे भन्दा छली कुरा अरे, एकदमै डेस्परेटली सिक छ, कसले चाहिँ त्यसलाई बुझ्न सक्छ भनेको छ। हामी आफै बुझ्न सक्दैनौँ हामी हृदयभित्र के भएको भन्ने कुरालाई, तर परमेश्वरले चाहिँ हाम्रो हृदयको भित्रभित्रको कुरालाई पनि जान्नुहुन्छ, उहाँले देख्नुहुन्छ है। अनि हाम्रो यो छली हृदयलाई हामीले यदि फलो गर्नु थाल्यौँ भने चाहिँ हामी चाहिँ मृत्युतर्फ हामी गइराखेको हुन्छौँ। तर हामीले चाहिँ परमेश्वरलाई हामीले फलो गर्नुपर्छ, उहाँले के भन्नुहुन्छ उहाँको आज्ञालाई हामीले फलो गर्नुपर्छ है। हामीले यो आइडियाजहरूलाई चाहिँ हाम्रो जीवनमा अप्नाउनु हुँदैन रहेछ। अनि यो कुराहरूलाई हामीले बुझ्नुपर्छ। हामीले चाहिँ परमेश्वरको आज्ञाहरूलाई चाहिँ हामीले फलो गर्नुपर्ने रहेछ भन्ने कुरालाई। शैतानले चाहिँ कहिले पनि हाम्रो पापलाई चाहिँ तैँले पाप गरिस् है, तैँले त पाप पो गरिस् त भनेर भन्दैन। त्यसले चाहिँ के भन्छ, होइन ठिकै छ, त्यो चाहिँ जस्ट तिमी आफै मात्रै भएको, जस्ट तिमी you're just being yourself भनेर भन्छ। शैतानले कहिले पनि भन्दैन तैँले चाहिँ पाप गरिस् भनेर है। तर परमेश्वरको अगाडि चाहिँ फेरि त्यसले हामीलाई दिनरात दोष लगाउँछ अरे। परमेश्वरको अगाडि चाहिँ मैले जुन चाहिँ पाप गरेँ, संसार शैतानले चाहिँ मलाई मैले पाप गरेँ भनेर भन्दैन, तर परमेश्वरको अगाडि चाहिँ मेरो पापको सबै दोष लगाउँछ शैतानले है। सो त्यही कारण चाहिँ हामीले चाहिँ शैतानले हामीलाई कन्भिक्ट गराउनु खोज्दै गर्दा, शैतानले चाहिँ मेरो पापहरूलाई जस्टिफाई गर्दै गर्दाखेरि चाहिँ हामीले कसरी बुझ्नु है के कुरा पाप हो भनेर हामीले सिक्यौँ नि। लले हामीलाई बुझाउँछ के कुरा पाप हो अनि के कुरा पाप होइन भनेर। लले चाहिँ हामीलाई तिनवटा कुरा पाप रहेछ। एउटा चाहिँ ललेसनेस पाप हो, अनि भलाइ गर्नु जानेर पनि नगर्नु पनि पाप हो, अनि जुन चाहिँ कुरा चाहिँ विश्वासको होइन त्यो पनि पाप हो। सो यो सबै कुराहरूलाई हामीले जब हामीले बुझ्छौँ त्यति बेला हामी उहाँको आज्ञाहरूलाई हामीले पालन गर्न थाल्छौँ। हामीले चाहिँ प्रभुलाई प्रेम गर्नु हामीले थाल्छौँ भने शैतानले चाहिँ जहिले पनि हामीलाई डाउट हालिदिन्छ अरे है, प्रभुले साँच्चीमै भन्नुभएको हो के भन्ने कुरालाई भन्छ। तर परमेश्वरले जब भन्नुहुन्छ, परमेश्वरको वचन जुन चाहिँ पनि छ त्यो चाहिँ कहिले पनि चेन्ज हुँदैन है। मान्छेको कुराहरू चेन्ज हुनसक्छ, मान्छेले भनेको कुराहरू बदलिन सक्छ, तर परमेश्वरले भन्नुभएको कुराहरू चाहिँ कहिले पनि बदलिँदैन। परमेश्वर चाहिँ हिजो आज अनि सधैँभरि उहाँ एक समानको परमेश्वर हुनुहुन्छ। तर शैतानले चाहिँ जहिले पनि हाम्रो जीवनमा चाहिँ डाउट हालिदिन्छ है। स्त्रीलाई पनि त्यही डाउट हालिदिइरहेको थियो है। अनि थर्ड कुरा चाहिँ शैतानले अब त्यही कन्भिक्सनलाई लिइरहेको थियो नि है, तिमी त मर्दैनौ त, you will surely not die, you will not surely die भनेर भनिरहेको थियो। प्रभुले चाहिँ तिमी मर्छौ भनेर भन्दै थियो, तर शैतानले चाहिँ भन्थ्यो कि होइन तिमी त मर्दैनौ त भनेर। बिस्तारै बिस्तारै शैतानलाई जब हामी शैतानसँग बोल्दै जान्छौँ है, त्यसले बिस्तारै बिस्तारै हामीलाई प्रभुले जुन चाहिँ आज्ञाहरू दिनुभएको त्यसकै विपरीतमा त्यसले बोल्न थाल्छ। हामीले चाहिँ शैतानको आवाज कुन चाहिँ हो भनेर हामीले कसरी चिन्न सक्छौँ भन्दा चाहिँ प्रभुले हामीलाई जुन चाहिँ आज्ञा दिनुभएको छ तर त्यसलाई भङ्ग गर्दा हुन्छ त भन्ने कुरालाई त्यो चाहिँ शैतानको आवाज हो है, त्यसलाई हामीले चिन्न सक्छौँ। अनि शैतानले चाहिँ भन्दै थियो कि के हुँदैन, मर्दैन, you will not die भनेर है, यति गर्दाखेरि के हुँदैन हौ भन्ने कुराहरूलाई शैतानले जहिले पनि हाम्रो जीवनमा ल्याउँछ। अनि शैतान चाहिँ कहिले पनि यस्तो साप भएर त आउँदैन, हामी त चिनिहाल्छौँ, तर एउटा साथी भएर आउँछ है, एउटा फ्रेन्ड भएर आउँछ। त्यसले भन्छ कि होइन केही हुँदैन, यतिको कुरा गर्दै गर्दाखेरि केही हुँदैन भन्दै गर्दाखेरि हामीलाई पनि त्यसै लाग्छ है, ए केही हुँदैन होला हौ, अरूले पनि त गरिरहेको छ, म पनि त क्रिस्चियन नै हो, मैले पनि गरेको छु, यस्तो केही हुँदैन भनेर शैतानले त्यसरी हामीसँग है बोलिरहेको हुन्छ। अनि त्यस्तो भागहरूमा चाहिँ हामीले जहिले पनि आफ्नो हृदयलाई, मैले भने नि हृदय चाहिँ सबसे छली छ, हामीले गार्ड गर्नुपर्छ हाम्रो हृदयलाई। सबैभन्दा बेसी चाहिँ हामीले परमेश्वरको वचनले हाम्रो हृदयलाई गार्ड गरेको हुनुपर्छ है। शैतान चाहिँ हाम्रो चाहिँ नि साथी जस्तै भएर आउँछ अरे है। हाम्रो साथी चाहिँ हाम्रो शत्रु पनि भनेको होइन, तर भए तापनि हामीले डिसर्न गर्नु हामीले सिक्नुपर्छ है, कुन चाहिँ कुरा चाहिँ सही हो मेरो लागि, कुन चाहिँ कुराहरू सही होइन मेरो लागि है। त्यही जुन चाहिँ कुराहरू हामीलाई चाहिँ नि सबै कुरा हो, साथी भनेपछि चाहिँ फेरि सबै कुरा हो जस्तै लाग्छ है। यो टिनेजहरूमा हुँदै गर्दाखेरि साथी नैले भनेको सबै कुरा सही हो है, मेरो साथी नै मेरो सबै कुरा हो भनेको जस्तै लाग्छ, तर होइन। अब परमेश्वरको वचन, परमेश्वरको आज्ञा चाहिँ हाम्रो सबै कुरा हो। अनि यस्तो हुन्छ है, शैतानसँग पो एग्रिमेन्ट गर्दै गरेको हुन्छ, हामीलाई त थाहै हुँदैन। शैतानले चाहिँ हवासँग बोल्दै गर्दाखेरि पनि शैतानले त फर्स्टमै त आज्ञा भङ्ग गर्नु लगाएन, तर बिस्तारै बिस्तारै अब बोल्दै गयो, साँच्चीमै प्रभुले भनेको हो र भन्दै गयो। त्यहाँदेखि चाहिँ स्त्रीले पनि भन्यो है, नखानु भनेको छ, नछुनु पनि भनेको छ। शैतानले थाहा पाइहाल्यो, ए स्त्रीलाई थाहा छैन रहेछ, प्रभुले नछुनु त भन्नुभएको थिएन नि त। सो हामीले पनि जब हामीले ध्यान दिँदैनौँ, हामीले आफै थपिदिन्छौँ, हामीले आफै प्रभुको आज्ञाहरूलाई यस्तो यस्तो भनेर हामी थपिदिन्छौँ। अनि थपिँदै गर्दाखेरि शैतानले बुझ्छ, ए यसलाई थाहा छैन रहेछ भन्ने कुरालाई, अनि इजिली हामीलाई मेनिपुलेट गर्न सक्छ शैतानले। त्यही कारण चाहिँ परमेश्वरको आज्ञाहरू हामीभित्र हुनुपर्छ, हामीसँग हामीले उहाँको आज्ञाहरूलाई चाहिँ नि हामीले वचनमा त पढ्छौँ, हामीलाई एकछिन याद हुन्छ, तर हामी भित्र राखेको छौँ भने चाहिँ फरेभर हाम्रो निम्ति है, त्यो चाहिँ एउटा उहाँको आज्ञाहरूलाई हामीले स्टोर गरेको हुन्छौँ। शैतानले चाहिँ लास्टमा चाहिँ अब स्त्रीलाई चाहिँ झुट बोलिराखेको थियो है, तिमीले खायो भने त केही हुँदैन, तिमीले मर्दैनौ, तर परमेश्वरलाई थाहा छ जब तिमीले खान्छौ त्यति बेला चाहिँ तिम्रो आँखाहरू खोलिन्छ, तिमी चाहिँ परमेश्वर जस्तै हुन्छौ, असल र खराबको ज्ञान जान्ने हुन्छौ भनेर शैतानले भनिराखेको थियो है। शैतानले चाहिँ अल्टिमेटली हामीलाई लास्टमा चाहिँ हामीलाई झुट बोल्छ। फर्स्टमा चाहिँ त्यसले हामीलाई मेनिपुलेट गर्छ, हामीलाई कन्भिक्ट गराउँछ, हामीलाई भन्छ है होइन परमेश्वरको आज्ञाहरू सही होइन भन्ने कुरा। अनि लास्टमा चाहिँ त्यसले हामीलाई अल्टिमेटली हामीलाई भन्छ परमेश्वर नै नराम्रो हो जस्तै उसले शैतानले भनिरहेको छ। प्रभुलाई चाहिँ थाहा छ क्या तिमीले खायो भने चाहिँ तिमी चाहिँ खतरा हुन्छौ, तिमी चाहिँ परमेश्वर जस्तै हुन्छौ भनेर भनेको थियो है। तर आदम र हवालाई हामीले हेऱ्यो भने त उनीहरू त अलरेडी परमेश्वरकै इमेजमा थियो है। अनि शैतानले चाहिँ त्यसरी हामीलाई झुट बोल्छ। शैतानले चाहिँ जहिले पनि हामीलाई त्यसरी भन्छ कि हामी चाहिँ है हामीलाई चाहिँ परमेश्वरको आज्ञाहरू भङ्ग गर्यो भने चाहिँ झन् तिमीलाई राम्रो हुन्छ, मान्छेले तिमीलाई मन पराउँछ, मान्छेले तिमीलाई एक्सेप्ट गर्छ भन्ने कुराहरू। अनि अहिलेको यो पुस्तामा पनि मान्छेले किन पाप गर्छ, मान्छेले किन चाहिँ त्यस्तो गर्छ भन्दाखेरि चाहिँ मान्छेकोबाट एक्सेप्टेन्स पाउनुको लागि, मान्छेको भ्यालिडेसन पाउनुको निम्ति। स्कुलमा पनि अब एक्लै हुँदै गर्दा त कस्तो लाग्छ नि त आफूलाई, तर साथीले मलाई एक्सेप्ट गर्छ अरे मैले पाप गरेँ भने, त्यही कारण त मान्छेहरू बिग्रिन्छ त है, एक्सेप्ट हुनुको निम्ति, लभड हुनुको निम्ति। तर सबै कुराहरू हुनको निम्ति चाहिँ हामीले कहिले पनि पाप गर्नु हुँदैन। परमेश्वरले चाहिँ हाम्रो सबै ठाउँहरूमा, हाम्रो जस्तै परिस्थितिहरूमा पनि प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ। अनि मान्छेको प्रेमलाई खोज्नुको निम्ति, मान्छेको एक्सेप्टेन्स अनि भ्यालिडेसनलाई खोज्नुको निम्ति हामीले कहिले पनि पाप गर्नु हुँदैन है। मान्छेले मलाई फेभर गरोस्, म कुल हुन चाहन्छु भनेर चाहिँ कहिले पनि त्यस्तो हुँदैन, गर्नु हुँदैन हामीले है। हामी यही ठाउँहरूबाट जाँदै गर्दा त मान्छेहरू सिधा मान्छेहरू हुन्छ, तर भए पनि उनीहरू गलत सङ्गतमा किन पर्छ भन्दाखेरि चाहिँ त्यही खोजिरहेको हुन्छ। हामी चाहिँ परमेश्वरलाई प्लिज गर्ने व्यक्तिहरू हुनुपर्छ। हामी चाहिँ नि मान्छेलाई प्लिज गर्न खोज्यौँ भने चाहिँ हामी कहिले पनि सक्दैनौँ है। मान्छेले हामीलाई के भन्छ हामी उसकै कुरालाई सुनेर मैले त्यही गर्नु थालेँ भने हुँदैन। तर परमेश्वरलाई चाहिँ म कसरी प्रसन्न पार्न सकु, परमेश्वरलाई चाहिँ म कसरी प्लिज गर्नु है, परमेश्वरलाई चाहिँ म कसरी है प्रेम गर्नु, त्यो कुरालाई चाहिँ हामीले सिक्नुपर्ने रहेछ। अनि वचनमै भनेको छ कि कसरी हामीले प्रभुलाई प्रेम गर्नु सक्दो रहेछौँ, उहाँको आज्ञाहरू, उहाँको वचनहरूलाई चाहिँ हामीले हामीसँग हुन्छ अनि त्यसलाई हामीले पालन गर्छौँ। आज म तपाईँहरूलाई के इन्करेज गर्न चाहन्छु भन्दै गर्दाखेरि तपाईँ एक्लो हुनुहुन्छ होला, तपाईँलाई त्यही परिस्थितिहरूमा पुगिराख्नु भएको छ होला, तर कहिले पनि कम्प्रोमाइजलाई हामीले लिनु हुँदैन। कहिले पनि संसारसँग एउटै भएर है म चाहिँ साथीहरू बनाउँछु भन्ने कुरा है त्यसरी हामीले कहिले पनि खोज्नु हुँदैन। शैतानले पनि त्यही कुरालाई भनिरहेको थियो, त्यो चाहिँ परमेश्वर जस्तै हुन्छ त्यो खाएपछि भने चाहिँ भनेर। तर ऊ त अलरेडी परमेश्वर जस्तै थियो।
है। शैतानले चाहिँ जहिले पनि हामीलाई त्यसरी डिसिभ गर्छ कि जब हामीलाई थाहा हुँदैन नि परमेश्वरको वचन, हामीले अलिअलि सुनेको भरमा हामी जान्छौँ नि, हामीलाई परमेश्वरको आज्ञाहरू यादै हुँदैन। शैतानले चाहिँ है त्यसरी इजिली हामीलाई झुट बोलिदिन्छ। अनि परमेश्वरले पनि उनीहरूलाई एउटा कारण है त्यतिकै आज्ञा दिनुभएको थिएन, प्रभुलाई त्यतिकै है टर्चर गर्नु मन परेर पनि उहाँले दिनुभएको थिएन। तर उहाँले चाहिँ मान्छेलाई चाहिँ एउटा चुनाव दिनुभएको थियो, उहाँले चाहिँ एउटा चोइस दिनुभएको थियो। परमेश्वरले आज पनि तपाईँ अनि मलाई एउटा चुनाव दिनुभएको छ है। चोइस चाहिँ हाम्रो हातमा छ, कसैले पनि हामीलाई फोर्स गर्न सक्दैन। अनि हामीले चुनाव गर्नुपर्छ कि हामीले चाहिँ असल है यो ट्री अफ लाइफबाट प्रभुले खानु भनेको थियो कि अनि ट्री अफ the जुन चाहिँ त्यो नलेज अनि नलेज अफ गुड एन्ड इभलबाट चाहिँ नखानु भन्नुभएको थियो है। अनि चुनावको कुरा चाहिँ अहिले पनि हाम्रै हातमा छ। हामी सोच्छौँ होला नि म हवा भएको भए त खान्थिनँ त्यो फल भनेर, तर हामी भएको भए त मलाई लाग्छ कि म भएको भए त मैले पनि गर्थेँ होला त्यस्तै पापहरू है, हामी भएको भए। किनभने अहिले हाम्रो जीवनमा हेर्दै गर्दाखेरि अहिले पनि त हाम्रोमा चुनाव छ, तर हामी कति पाप गर्छौँ परमेश्वरको अगाडि। हाम्रोमा अहिले पनि हामीले अहिले यो फल त खाने खालको चुनाव होइन, तर अर्कै हाम्रो अहिलेको लाइफमा त अर्कै छ नि, पाप गर्ने कि नगर्ने त मेरो चुनाव हो नि त। तर हामी कतिपल्ट चुज गर्छौँ, चुनाव गर्छौँ, हामी आफै चुज गर्छौँ पाप गर्नु। अनि हामी चाहिँ सोच्छौँ कि होइन म भएको भए गर्थिनँ भनेर, तर हाम्रो अहिले आफ्नै जीवनमा हामीले चेक गरेर हेरौँ है, कति ठाउँहरूमा है हामीले प्रभुले नगर भनेको कुरालाई हामीले गर्छौँ अनि हामीलाई ठिकै पनि लाग्छ है के हुँदैन भन्ने कुराहरू। हवाले चाहिँ जब त्यो कुरालाई देख्यो नि, शैतान चाहिँ उसँग एउटा मित्र भएर डरलाग्दो भएर आएको थिएन, जहिले पनि एउटा मित्र भएर आयो, असल कुराहरू भन्यो। अनि त्यो फल देख्दै गर्दाखेरि चाहिँ नि उसलाई पनि असल लाग्यो, किनभने परमेश्वरले नै बनाइदिनु भएको थियो। परमेश्वरले चाहिँ उसलाई नखानु भनेर भन्नुभएको थियो नि त, एउटा आज्ञा दिनुभएको थियो। अनि प्रभुले पनि जब हामीलाई एउटा आज्ञा दिनुहुन्छ, प्रभुको वचनद्वारा हामीलाई आज्ञा दिनुभएको हुन्छ, त्यसलाई चाहिँ हामीले कम्प्लिटली ओबे गर्नु सिक्नुपर्छ। हाम्रो ओबिडियन्स चाहिँ हामीले चाहिँ कम्प्लिट, हाम्रो ओबिडियन्स चाहिँ कम्प्लिट हुनुपर्छ है। हाम्रो ओबिडियन्स जब कम्प्लिट हुन्छ त्यहाँदेखि मात्रै हरेक डिसओबिडियन्समाथि चाहिँ बदला फेरिन्छ है। तर यदि मेरो ओबिडियन्स कम्प्लिट छैन, मैले कति बेला चाहिँ ओबे गर्छु तर कति बेला चाहिँ म गर्दिनँ, मन परी हुँदैन, तर एभ्री टाइम हामीले ओबे गर्नु सिक्नुपर्छ परमेश्वरको कमान्डमेन्ट्सहरूलाई। परमेश्वरको थट्स है, परमेश्वरको विचारहरू जुन चाहिँ छ नि, मेरो विचार भन्दाखेरि चाहिँ महान छ परमेश्वरको विचारहरू। परमेश्वरको वेज र मेरो वेजमा चाहिँ यति बेसी भिन्नता छ। अनि त्यसलाई चाहिँ हामीले ट्रस्ट गर्नु सिक्नुपर्छ। परमेश्वरको वेज चाहिँ मैले सोचेको जस्तै हुँदैन, मैले विचार गरेको जस्तै हुँदैन, त्यसमा चाहिँ यति ठुलो डिफ्रेन्स हुन्छ। अनि परमेश्वरले चाहिँ तर सबै कुरा पनि गर्नुहुन्छ, जे पनि गर्नुहुन्छ हाम्रो भलाइको निम्ति गर्न चाहनुहुन्छ। अनि त्यसलाई चाहिँ जब हामीले ओबे गर्न सिक्छौँ नि, त्यति बेला चाहिँ हामी पनि उहाँको विल अनुसार हामी चाहिँ जिउन थाल्छौँ है। तर मेरो आफ्नै प्रकारले म गर्न चाहन्छु भन्ने पनि चोइस त हाम्रै हातमा छ है। तर हामी चाहिँ चुनाव गरौँ। हामी पनि हवाले चाहिँ अब जस्तै उसले त्यो मिस्टेकलाई उसले गर्यो है, अनि हामी चाहिँ त्यही मिस्टेकलाई रिपिट गर्ने व्यक्तिहरू हुनुहुँदैन। हाम्रो जीवनमा यो घटनाबाट चाहिँ हामी के बुझ्छौँ भन्ने गर्दा उसको जीवनमा चुनाव थियो, हाम्रो जीवनमा पनि छ चुनाव। आज हाम्रो जीवनमा पनि प्रभुले फ्री will दिनुभएको छ। हामीले चाहिँ पाप गर्ने चुनाव होइन, हामी चाहिँ धार्मिकतामा जिउने चुनाव गर्नुपर्छ। शैतानले जब पनि हामीसँग बोल्दै गरेको हुन्छ नि, हामीले चाहिँ त्यसलाई चुप लाग भनेर हामीले भन्नु सिक्नुपर्छ है। अनि परमेश्वर जब है उहाँ मर्नुपर्छ भन्ने कुराहरू जब भइरहेको थियो, पत्रुसले त भन्दै थियो है प्रभु तपाईँ त कहाँ हो, होइन तपाईँ त मर्नु हुँदैन भन्ने कुरालाई। अनि प्रभुले चाहिँ के भन्नुभयो भने चाहिँ है गेट अफ मी भनेर परमेश्वर शैतान भनेर उसलाई भन्नु भइरहेको थियो। त्यो चाहिँ उसलाई ह्युमिलिएट गर्नु प्रभुले भन्नुभएको थिएन, तर जुन चाहिँ विचार उसले जुन चाहिँ कुराहरू बोलिरहेको थियो नि परमेश्वरको कामको लागि, परमेश्वरको कामलाई बाधा ल्याउने कुराहरूलाई चाहिँ नि प्रभुले चाहिँ चुप गराउनु हुँदै थियो। सो हाम्रो जीवनमा पनि जुन चाहिँ कुराहरूले परमेश्वरको कामलाई रोक्छ नि, प्रभुको आज्ञाहरूलाई मलाई पालन गर्नु दिँदैन नि, त्यो कुराहरूलाई चाहिँ हामीले रोक्नु हामीले सिक्नुपर्छ हाम्रो जीवनबाट। अनि अस्ति मैले परमेश्वरको वचन हेरिरहेको थिएँ। परमेश्वरको हामी यति बेसी सिकेको छौँ कुराहरू, बर्निङ बुसमा हामीले क्याम्पमा सिक्छौँ, कति बेसी कुराहरू हामीलाई थाहा छ, हामीले बुझेको पनि छ परमेश्वरको वचनहरू है। तर हामीले हाम्रो जीवनमा किन जिउन सक्दैनौँ? हामीले सबै कुरा वचनहरू भन्दै गर्दाखेरि चाहिँ है, किनभने हामी हाम्रो आफ्नै शक्तिमा हामी जिउन खोज्छौँ। हामी मेरो आफ्नै शक्तिमा, मेरो आफ्नै बल अनि मेरो आफ्नै क्षमतामा है मैले आज्ञा पालन एक दुई दिन गर्नु पनि सक्ला, प्रभुको वचनहरू मानेर होइन गर्नु हुँदैन यस्तो पापहरू भनेर हामीलाई एक दुई दिन भए पनि आउनु सक्ला, तर बादमा आउँदै गर्दा हाम्रो जीवनमा त्यो हराइपठाउँछौँ हामीले। किन भन्दै गर्दाखेरि हाम्रो आफ्नै क्षमतामा, हाम्रो आफ्नै बलमा हामीले गर्दै गरेको हुन्छौँ। तर हामीले ओबिडियन्स चाहिँ कति बेला कम्प्लिट हुनसक्छ भन्दा चाहिँ जब पवित्र आत्माको शक्ति हामीले पाउँछौँ। पवित्र आत्माले जब हामी भरिन्छौँ नि, हामीले त्यो शक्ति पाउँछौँ जब जुन चाहिँ शक्तिले चाहिँ हामी चाहिँ गवाईहरू बनिन सक्छौँ भनेको छ नि। अनि हामी त्यो गवाई बनिनको निम्ति चाहिँ पवित्र आत्माको शक्ति हामीलाई चाहिन्छ। हामी चाहिँ यो संसार यति साह्रो दुष्ट छ है, संसारभित्र अब कतिवटा दुष्ट कुराहरू छ, तर यो यसको सबैको बिचमा पनि हामीले आफूलाई कसरी शुद्ध राख्न सक्छौँ भन्दा चाहिँ ट्रुथले। अस्ति मैले यो वचनले पनि पढ्दै थिएँ, ट्रुथ प्रभुले भन्नुभयो कि चेलाहरूलाई चाहिँ प्रभु तपाईँको ट्रुथले स्याङ्टिफाई गरिदिनुहोस्, तपाईँको ट्रुथले चाहिँ शुद्ध गराउँछ। जब हामीले परमेश्वरको सत्यलाई हामीले बुझ्छौँ नि, सत्यले चाहिँ हामीलाई चाहिँ शुद्ध तुल्याउँदो रहेछ। अनि यो सबै अशुद्धताहरूबाट है हामी कसरी शुद्ध हुन सक्छौँ भन्दा चाहिँ परमेश्वरको ट्रुथले, परमेश्वरको पवित्र आत्माको शक्तिले हामी चाहिँ शुद्ध हुन सक्दो रहेछौँ। ट्रुथ चाहिँ के हो भन्दा चाहिँ परमेश्वरको वचन हो है। ट्रुथ चाहिँ परमेश्वरको वचन हो। अनि परमेश्वरको वचनले आउँदै गर्दाखेरि हामीलाई कतिपल्ट हाम्रो आफ्नै विचारहरूले जुन चाहिँ सही कुराहरू भन्छ है, त्यो कुराहरू चाहिँ सही हुँदैन रहेछ। तर परमेश्वरको वचनले भनेको कुन चाहिँ कुराहरू छ त्यो चाहिँ सही हुन्छ। अब हवाको जीवनमा पनि शैतानले चाहिँ त्यही कुराहरूलाई भनिरहेको थियो है कि होइन, परमेश्वरले त तिमीहरूलाई कप्टी गरेको जस्तै शैतानले भन्दै थियो है कि प्रभुलाई चाहिँ थाहा छ तिमीले चाहिँ त्यही फल खायो भने चाहिँ तिमी प्रभु जस्तै हुन्छौ, तिमीलाई सबै कुराहरू डिसर्नमेन्टहरू खोलिन्छ तिम्रो भन्ने कुराहरू, तिम्रो आँखा खोलिन्छ भन्ने कुरालाई शैतानले भन्दै थियो। अनि के भनेको भन्दाखेरि चाहिँ भजन सङ्ग्रह 19 अध्यायको 8लाई तपाईँहरूले मसँग खोल्नुहोस्। Psalms chapter 19 verse 8 हुन्छ, म पढ्नेछु। त्यहाँ यसो भनेर लेखेको छ, परमप्रभुका आदेश ठिक छन्, हृदयलाई आनन्द गराउने, परमप्रभुको आज्ञा निर्मल छ, आँखालाई उज्जवल तुल्याउने। सो परमेश्वरको वचनले भन्छ कि परमेश्वरको कमान्डमेन्ट्सहरू चाहिँ प्योर छ अरे, त्यसले चाहिँ हाम्रो आँखाहरूलाई चाहिँ उज्जवल बनाइदिन्छ अरे, एनलाइटन गराउँछ अरे। तर जसै अनाज्ञाकारी शैतानले चाहिँ के भन्दै थियो भन्दाखेरि चाहिँ तैँले यदि यो फल खायो भने चाहिँ तिम्रो आँखाहरू खोलिन्छ। परमेश्वरको आज्ञाले चाहिँ हाम्रो आँखाहरूलाई एनलाइटन गराउँछ। एउटा पोइन्टलाई लेख्नु चाहिँ तपाईँहरूले लेख्नुहुँदैछ भने परमेश्वरको कमान्डमेन्ट्सले, परमेश्वरको आज्ञाहरू जुन चाहिँ शुद्ध आज्ञाहरू छ त्यसले चाहिँ हाम्रो आँखाहरूलाई उज्जवल तुल्याउँदो रहेछ, एनलाइटन गराउँदो रहेछ। तर जब हामीले डिसओबे गर्छौँ नि, हाम्रो आँखाहरू चाहिँ नि त्यो शैतानिक कुराहरूतर्फ खोलिन थाल्छ। त्यति बेला जब आदम र हवा अदनको बगैँचामा थियो, उनीहरूले पाप गरेको थिएन, त्यति बेला चाहिँ उनीहरूको स्पिरिचुअल आइजहरू खोलिएको थियो है। उनीहरूले चाहिँ उनीहरूको शारीरिक आँखाहरू खोलिएको थिएन, किनभने चाहिँ उनीहरू चाहिँ नाङ्गै थियो, तर भए पनि उनीहरू लजाउँथेन, किनभने उनीहरूको फिजिकल आँखाहरू खोलिएको थिएन, उनीहरूको स्पिरिचुअल आइजहरू खोलिएको थियो। तर जसै आज्ञालाई चाहिँ उनीहरूले भङ्ग गर्थ्यो, उनीहरूको फिजिकल आँखाहरू खोलिन्थ्यो है, उनीहरू चाहिँ शरीरमा अब फेरि पनि उत्रिन्थ्यो है। जब हामी आत्मामा जिरहेको हुन्छौँ नि, तर उहाँको आज्ञालाई चाहिँ हामीले जब पालन गर्नु छोड्छौँ फेरि है, हाम्रो आँखाहरू चाहिँ त्यही फिजिकली हामी खोलिन्छ, अनि त्यहाँदेखि हाम्रो आँखाहरू त्यसरी दुष्ट कुराहरूतर्फ खोलिन थाल्छ। तर परमेश्वरको आज्ञाहरूलाई पालन गर्दै गर्दा, परमेश्वरको प्योर कमान्डमेन्ट्सहरूलाई फलो गर्दै गर्दा चाहिँ त्यसले हाम्रो आँखाहरूलाई चाहिँ उज्जवल तुल्याउँदो रहेछ, ज्योति दिँदो रहेछ हाम्रो आँखाहरूमा है। अनि मत्ती 6 अध्यायको 22 अनि 23 पदअनुसार चाहिँ लाइट, हाम्रो शरीरको ज्योति चाहिँ हाम्रो आँखाले दिन्छ। अनि यदि हाम्रो आँखै अँध्यारो छ भने चाहिँ सबै कुराहरू है त्यस्तै हुन्छ, अन्धकार भइराखेको हुन्छ। तर परमेश्वरको कमान्डमेन्ट्सले चाहिँ हाम्रो आँखाहरूलाई चाहिँ एनलाइटन गराउँदो रहेछ। परमेश्वरको आज्ञाले चाहिँ है हाम्रो स्पिरिचुअल आँखाहरूलाई पनि त्यसले चाहिँ खोलिदिँदो रहेछ भन्ने कुरालाई हामी बुझ्न सक्छौँ है। मैले कुरालाई पनि बुझिरहेको थिएँ। अनि शैतानले चाहिँ के भन्दै थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वर, तिमी चाहिँ परमेश्वर जस्तै हुन्छ अब यो फल खायो भने चाहिँ। अनि परमेश्वर जस्तै त उनीहरू अलरेडी थियो है, परमेश्वरले चाहिँ परमेश्वर जस्तै उनीहरू अलरेडी थियो है। अनि शैतानले चाहिँ त्यो कुराहरू चाहिँ मान्छेले अब ज्योति मतलब झुट बोलिराखेको थियो। अर्को कुरा चाहिँ के भन्ने चाहिँ तिमीले चाहिँ असल र खराब को ज्ञान जान्ने हुन्छौ भन्ने कुरालाई। अनि परमेश्वरले चाहिँ किन चाहिँ उनीहरूलाई नखानु, त्यो फललाई किन नखानु भन्नुभएको थियो भन्दा चाहिँ नि किन भन्दाखेरि चाहिँ उनीहरू त्यो फल खानको निम्ति त्यो मेच्योरिटीमा उनीहरू आइपुगेकै थिएन। तपाईँले मसँग खोल्नुहोस् हिब्रूको किताब 5 अध्यायको 13 अनि 14। परमेश्वरले नखानु किन भन्नुभएको थियो त्यसको, अब त्यसलाई हामी हेर्नेछौँ है। हिब्रू 5 अध्यायको 13 र 14लाई मसँग खोल्नुहोस्। हुन्छ, म पढ्नेछु। त्यहाँ यसो भनेर लेखेको छ, किनभने दुधको सहभागी हुने हरेक मानिस धार्मिकताको वचनको अनुभव गर्न नसक्ने हुन्छ, किनकि त्यो बालकै हो। तर खदिलो खानेकुरा चाहिँ हुर्किसकेका मानिसहरूका निम्ति हो, जो त्यसको लगातार प्रयोगबाट खराब र असल छुट्याउनलाई ज्ञानेन्द्रियको अभ्यास भएका हुन्छन् भनेको छ। सो दुध चाहिँ त्यो बालकहरूले खान्छ है, जो चाहिँ हुर्केको छैन उनीहरूले चाहिँ दुध खान्छ। तर हुर्केको मानिसहरूको निम्ति चाहिँ खदिलो खानेकुराहरू दिन्छ अरे। सो परमेश्वरले चाहिँ त्यति बेला उनीहरूलाई किन आज्ञा दिनुभएको थियो नखानु भन्दाखेरि चाहिँ उनीहरू हुर्किसकेकै थिएन है, उनीहरूले चाहिँ त्यो खदिलो कुरा खाने ठाउँमा आइपुगेकै थिएन। बाइबलले भन्दैछ कि जो चाहिँ हुर्किन्छ उनीहरूको चाहिँ सेन्सेसहरू एक्सर्साइज भएको हुन्छ, उनीहरूको डिसर्नमेन्टहरू खोलिएको हुन्छ, त्यहाँदेखि चाहिँ उसले के असल हो अनि के खराब हो भन्ने कुरालाई बुझ्नु सक्छ। अनि जब ऊ हुर्केकै थिएन नि आदम र हवा, त्यही कारण प्रभुले नखानु भन्नुभएको थियो त्यो फल। तर जब उनीहरू हुर्किन्थ्यो उनीहरूले त्यो फलबाट खानु सक्थ्यो अनि उनीहरूको डिसर्नमेन्टहरू पनि खोलिन्थ्यो है। सो परमेश्वरले हामीलाई दिनुभएको आज्ञाको पछाडि पनि जहिले पनि एउटा रिजन हुन्छ। परमेश्वरले त्यतिकै हामीलाई दिनुभएको हुँदैन, तर त्यसको जहिले पनि त्यसको पछाडि चाहिँ एउटा रिजन हुन्छ। अनि त्यसलाई चाहिँ हामीले कति बेला हामीले बुझेकै हुँदैनौँ है। तर परमेश्वरले उनीहरूलाई चाहिँ किन नखानु भन्नुभएको थिएछ भन्दाखेरि, किनभने सलिड फुड चाहिँ त्यो जो चाहिँ हुर्किएको छ त्यसले खान्छ, अनि उनीहरूको सेन्सेसहरू चाहिँ एक्सर्साइज भएको हुन्छ, उनीहरूले चाहिँ असल र खराबको ज्ञानलाई छुट्याउन उनीहरूले सक्छ जो चाहिँ हुर्केको हुन्छ। अनि जब आदम र हवा पनि त्यो हुर्केर त्यो मेच्योरिटीमा आउँथ्यो नि, उनीहरूले त्यो कुरालाई डिसर्नमेन्टहरू खोल्नको निम्ति उनीहरूले त्यो फललाई खान सक्थ्यो है। तर शैतानले चाहिँ एकैचोटि है खाइदिस् भने त तैँले यस्तो पाउँछस् भनेर त्यो कुराहरू भनिदिइरहेको थियो। अनि हाम्रो जीवनमा पनि शैतानले जहिले पनि सर्टकट्सहरूलाई ल्याउन खोज्छ। जहिले पनि परमेश्वरले चाहिँ अब हामीलाई सही मार्गबाट अब बिस्तारै एउटा नानी हुर्किँदै गर्दा पनि ऊ त जन्मिँदै ठुलो भएको हुँदैन नि त, ऊ बिस्तारै बिस्तारै ऊ हुर्किँदै जान्छ। सो त्यसरी नै आदम र हवाको स्पिरिचुअल लाइफ पनि उनीहरू बिस्तारै बिस्तारै हुर्किँदै हुर्किँदै जाँदै गर्दाखेरि जस्तै उनीहरू हुर्किँदै जान्थ्यो त्यहाँदेखि उनीहरूको सेन्सेसहरू एक्सर्साइज हुन्थ्यो, उनीहरूले त्यहाँदेखि चाहिँ असल र खराबको के हो भन्ने कुरालाई उनीहरूले बुझ्दै जान्थ्यो है। तर एकैचोटि शैतानले चाहिँ त्यही कुरालाई उनीहरूको जीवनमा चाहिँ ल्याउन खोज्यो। र शैतानले चाहिँ जहिले पनि हाम्रो जीवनमा है सर्टकट्सहरूलाई ल्याउन खोज्छ। शैतानलाई चाहिँ खासैमा मतलब पनि थिएन है त्यसको, उसको सेन्सेसहरू खोल्लोस् कि नखोल्लोस् त्यसलाई केही मतलब थिएन खासमा। तर त्यसलाई चाहिँ के चाहिँ थियो भन्दाखेरि चाहिँ डिसओबे गरोस्, यसले चाहिँ मृत्यु आओस् यसको जीवनमा भन्ने कुराहरू। शैतानले चाहिँ नि जहिले पनि त्यही कुरालाई चाहन्छ कि हाम्रो जीवनमा चाहिँ मृत्यु ल्याउन चाहन्छ है। हामीलाई फिजिकली नाश गर्नु सकेन भने पनि हाम्रो आत्मिक जीवनमा चाहिँ जहिले पनि त्यसले मृत्युलाई ल्याउन खोज्छ है। तर परमेश्वरको आज्ञाहरूले चाहिँ हामीलाई एनलाइटन गराउँदो रहेछ। हामीले बुझ्यौँ नि यो रिजन, मैले तपाईँहरूलाई अब तपाईँहरूले बुझ्नुभयो कि भएन, तर तपाईँले हेर्नुभयो भने अब तपाईँले बुझ्नुहुन्छ है कि हामीले परमेश्वरले दिनुभएको आज्ञाहरूको पछि चाहिँ जहिले पनि एउटा पर्पस हुन्छ, एउटा रिजन हुन्छ है। अनि हामीले चाहिँ अब के गर्नुपर्ने रहेछ, अब हामीले सिक्यौँ नि परमेश्वरको आज्ञाहरूलाई चाहिँ हामीले है तिरस्कार गर्नु हुँदैन, हामीले हामीभित्र राख्नुपर्छ भन्ने कुराहरूलाई। अनि भजन सङ्ग्रह 119 को 47, अब मैले सबै कुराहरूलाई बताइसकेँ हामीले के गर्नु हुँदैन, अब चाहिँ हामीले के गर्नुपर्छ भन्ने कुरालाई म अलिकति बताउन चाहन्छु। भजन सङ्ग्रह 119 को 47लाई तपाईँले हेर्नुहोस्। त्यसो भनेर लेखेको छ, म पढ्नेछु भजन सङ्ग्रह 119 को 47। अब मैले